फ्रान्सेली क्रान्तिलाई नै जोड्न चाहन्छु। एनलाइटनमेन्ट प्रोजेक्टमा नै हामी केन्द्रित भएर बहस चलाउनुपर्छ भन्छौँ। अहिले एउटा पोस्ट मोडर्निस्ट भन्ने धार, उत्तर आधुनिकतावादी भन्ने धारले चाहिँ त्यो आधुनिकतावाद र त्यो एनलाइटनमेन्ट प्रबोधनको जुन अभियान थियो त्यसलाई उसले चाहिँ नकारेर संसार चाहिँ एउटा बोधगम्य छैन, टुक्रा टुक्रा छ भन्ने ढङ्गले जुन ढङ्गले व्याख्या गर्छ त्यो फेरि अर्को प्रकारको विकृत भ्रष्टीकरण हो भन्छु मैले। त्यसैले यो मोडर्निजम, खास गरी एनलाइटनमेन्ट, फ्रान्सेली क्रान्तिका जुन मूल्य मान्यता हुन्, खास गरी स्वतन्त्रता, समानता र भ्रातृत्व, त्यसलाई नै अहिलेको युग अनुरूप विकास गरेर लानुपर्छ। त्यहाँ एकापट्टि उदारवादी पुँजीवादी प्रजातन्त्रवादीहरूले निजी स्वतन्त्रताको मात्रै कुरा गरेर अर्को पाटो छोडिदिए, त्यसलाई पूर्णता दिन्छु भनेर मार्क्सले जुन सुरु गरे त्यति बेला चाहिँ हेर्नु त उनको पेरिस कम्युन लगायत दस्तावेज हेर्नुभयो भने उनले लोकतन्त्रमै कुरा गरेका छन्। उनले प्रत्यक्ष लोकतन्त्रका कुरा, सहभागितामूलक लोकतन्त्रका कुरा मार्क्सले त्यसरी चाहिँ गरेका छन् र तर समानता आदिको निम्ति भनेका छन्। त्यसैले लिएर लेनिनले पनि सुरुमा चाहिँ सोभियत लोकतन्त्रको सोभियत भनेको पनि काउन्सिल हो, काउन्सिल भनेको त एक प्रकारको कम्युन हो र सुरुको चाहिँ सोभियत प्रणालीको हेर्नु भने त्यहाँ प्रत्यक्ष रूपमा चाहिँ सहभागी हुने र श्रमिकहरू र जनता आफैले आफ्नो शासन चलाउने अभ्यास चाहिँ थियो। तर त्यति बेला चाहिँ सबै देशले चाहिँ रुसमाथि जुन ढङ्गले आक्रमण गरियो र त्यो क्रममा चाहिँ फेरि एउटा युद्ध साम्यवाद भन्ने चाहिँ एउटा अवधारणा त्यहाँनिर आयो। युद्धको आवश्यकताले गर्दाखेरि चाहिँ यो लोकतन्त्र जनतालाई चाहिँ बढी अधिकार दिने काम चाहिँ व्यवहारिक हुँदैन, त्यसलाई अलिक केन्द्रीकृत गर्नुपर्छ भन्ने भयो। लेनिनको आफ्नै व्याख्या विश्लेषण चाहिँ त्यति धेरै विकृतिजन्य थियो जस्तो मलाई लाग्दैन। तर यो युद्धको आवश्यकता भन्ने कुराले पार्टीभित्रको पनि जुन फरक मतदारहरू राख्ने समूह बनाउने भन्ने प्रावधान थियो, त्यहाँको सायद 10औँ काङ्ग्रेस हो के अरे, त्यहाँबाट गएर उनीहरूले 81मा त्यसलाई लेनिन हुँदै छोडे, लेनिनकै त्यहाँ कमजोरी रह्यो। तर 24मा जब स्टालिन सत्तामा आइसकेपछि चाहिँ स्टालिनको चाहिँ क्रमशः चाहिँ त्यसलाई उनले एकैचोटि त गरेन, बिस्तार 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 चाहिँ पार्टीभित्रको लोकतन्त्रको चाहिँ नाश र चाहिँ अनि बाह्य पनि त्यो सोभियत प्रणालीलाई नै औपचारिक फेरि लोकतन्त्रमा चाहिँ परिणत गर्दै लगेर जुन एकदलीय तानाशाही जुन त्यहाँ बन्न पुग्यो त्यो विकृति यसरी अगाडि बढ्यो। अब यहीँनिर म के भन्छु, यसको जरो चाहिँ कहाँ होला भने मार्क्समा नै फेरि खोज्नु पनि अलिकति खोज्नुपर्छ। मार्क्सले राज्य सत्ताको व्याख्या ऐतिहासिक ढङ्गले मार्क्सले एङ्गल्सले गर्दै के भन्यो भने अहिलेसम्मको चाहिँ संसार चाहिँ वर्ग सङ्घर्षको इतिहास हो र यो वर्ग सङ्घर्षले नि यहाँसम्म ल्यायो र अन्त्यमा गएर चाहिँ वर्गहरूको नै अन्त्य गर्नको निम्ति चाहिँ जो पछिल्लो आएको चाहिँ श्रमिक वर्ग हो त्यसकै अधिनायकत्वमा सत्ता भएपछि एउटा अन्तरिम सत्ता बन्छ र त्यसले सबै खालको उत्पीडनको अन्त्य गरेर उत्पीडनविहीन राज्यविहीन साम्यवादमा पुर्याउँछ भन्ने जुन खालको प्रक्रिया पनि त्यहाँनिर गरियो। धेरै व्याख्या त त्यहाँनिर भएन। उहाँले चाहिँ छस्स चाहिँ त्यो कुरा मात्रै भन्नुभयो, त्यो राज्य प्रणाली कस्तो हुन्छ भन्ने कुरो त्यहाँ आएन। त्यसैलाई चाहिँ उहाँ पछिका चाहिँ मानिसहरूले चाहिँ विकास गर्नुको सट्टा चाहिँ त्यसलाई यान्त्रिक ढङ्गले लिएर सर्ववर्ग अधिनायक एउटा वर्ग मात्रै अधिनायकता भन्नेतिर गयो र अर्कोपट्टि पुँजीवादी जुन लोकतन्त्र थियो त्यसले पनि जुन खालको अभ्यास गर्यो, व्यवहार त बहुसङ्ख्यक जनताले लोकतन्त्र अभ्यास गर्न पाएन, सीमित पुँजीपतिहरू सीमित धनी व्यक्तिहरू मात्रै सत्तामा हाबी हुने जुन प्रणाली चाहिँ देखियो त्यसले गर्दाखेरि चाहिँ उसले पनि सम्पूर्ण जनताको लोकतन्त्र त व्यवहारमा लागू गरेन भने यी दुई प्रकारका चाहिँ अतिवाद र विकृति देखिए सँगसँगै गयो भन्छु मैले क्या। त्यसले हामीले मार्क्सको मात्रै भन्नुभन्दा पनि यो उदारवादी लोकतन्त्रका कमजोरी र विकृति जुन छन् त्यसलाई पनि हामीले चाहिँ सँगसँगै चाहिँ बुझेर चाहिँ दुवै थरी विकृतिको अन्त्य गर्ने र फेरि पनि फ्रान्सेली क्रान्तिले स्वतन्त्रता, समानता र भ्रातृत्व तिनै चिजलाई जोडेर लानुपर्छ भन्ने जुन कुरा गरेको थियो त्योबाट अगाडि बढ्नुपर्छ। र अहिलेको यो नयाँ शक्ति वैकल्पिक राजनीतिको जुन हामीले कुरा गरिरहेका छौँ त्यो चाहिँ बृहत ढङ्गले दार्शनिक ढङ्गले हेर्दाखेरि चाहिँ त्यहाँनिर भलै अब यो विषयमा पर्याप्त विमर्श छैन, आगामी दिन होस् भन्ने मेरो चाहिँ व्यक्तिगत रूपमा चाहना छ। माघ 19 पछि जब हामीले त्यसलाई पारित गऱ्यौँ, प्रचण्डजीहरूले पनि स्वीकार गर्नुभयो। जब पहिले त त्यही विषय भन्यो भनेर मलाई कारवाही गर्ने अवस्थामा पुग्नुभयो, पछि उहाँहरूले पनि बुझिसकेपछि ल ठिक छ यही नारा अन्तर्गत जाउँ। मैले के भन्थेँ, लोकतन्त्र गणतन्त्रको उपचरणमा टेकेर भनेको थिएँ क्या मैले। त्यो चाहिँ गणतन्त्र यो क्रान्ति त निरन्तर हुन्छ तर लोकतान्त्रिकरणको चाहिँ एउटा उपचरण यो हो भन्ने कुरामा उहाँहरू सहमत हुनुभयो र अनि चुनमाङ बैठक भन्नेले त्यसलाई आधिकारिकता रूप दियो र हामीले जुन 12 बुँदे समझदारी गऱ्यौँ त्यसपछि मङ्सिरमा कति साल, 60 साल कि 61 साल, 61 सालको जो मङ्सिरमा हामीले 12 बुँदे समझदारी गऱ्यौँ त्यति बेला गिरिजाप्रसाद कोइराला पहिले त मेरै पहलमा नै भेट भएको, प्रचण्डजी र उहाँको चिनजान थिएन, मैले नै उहाँहरूको चिनजान गराएपछि हाम्रो कुराकानी भयो र गिरिजाप्रसाद कोइराला, प्रचण्ड, र कृष्णप्रसाद सिटौला पनि काङ्ग्रेस तर्फबाट हुनुहुन्थ्यो। अब त्योसँग हामीले पहिले कृष्ण सिटौला हुनुहुन्थ्यो कि शेखर कोइराला को हुनुहुन्थ्यो मलाई याद भएन, पहिलो त्यो गणतन्त्र कुरा भएको बेलामा। अब हामीले चाहिँ गिरिजाप्रसाद कोइरालाले के भन्नु भने, गिरिजा बाबु तपाईँहरू राजा सहितको लोकतन्त्र भन्दै आउनुभयो, अब 7 सालदेखि तपाईँहरूले चाहिँ धोका खानुभयो, अन्त त बीपी कोइरालाले पनि त्यो कुरालाई छोड्नुभयो, घाँटी जोडिएको छ भन्नु उहाँलाई केही पनि लाभ भएन, राजतन्त्रले पटक पटक यसरी धोका दिइरहेछ। त्यसैले हेर्नु यो राजतन्त्र अन्त्य गर्न चाहिँ हामी एक हौँ, तपाईँहरू चाहिँ अब राजतन्त्रलाई छोडिदिनु पऱ्यो, गणतन्त्रमा आउनु पऱ्यो भन्ने कुरा हामीले गर्दा तपाईँ त्यसरी आउनुहोस्, हामी पनि प्रतिस्पर्धा राजनीतिमा आउँछौँ। हिजो एकदलीय समाजवादी सत्ता नयाँ जनवाद भनेर हामी हिँडेकै हो, तर अहिलेको परिस्थितिमा चाहिँ अब एकदलीय प्रणाली भने हुँदैन, हामी बहुदलीय प्रणालीमा हामी आउँछौँ, तपाईँहरू चाहिँ गणतन्त्र आउनु पऱ्यो भनेर कुरा गरेर मलाई एकदमै याद छ, अहिले पनि सम्झन्छु। अनि गिरिजाबाबुले चाहिँ सोचेर के भन्नु, हेर कुरो त्यहीँ पुग्ने त्यहीँ हो, हेर्नु अहिले मलाई भन्नु नभन्नु, सबै गणतन्त्र नभन्नुहोस्, जाने त्यहीँ हो, ल ढुक्क ढुक्काउनु पुर्याउने त्यहीँ हो भन्नु गिरिजाबाबुले क्या। अनि हामीले बुढाले भन्न त भन्नुभयो के हो के हो भन्ने चाहिँ हामीले पनि पऱ्यो, ल जे हुन्छ हुन्छ, त्यसो भने ल ठिक छ, हामी तपाईँ विषयमा भयौँ, अब हामी चाहिँ आउँछौँ, त्यसो भने बहुदलीय प्रतिस्पर्धामा आउँछौँ, तपाईँ गणतन्त्रमा आउनुपर्छ र स्टेप चाहिँ ठिक छ कसरी हो मिलाउँ भन्ने सहमति भएर अनि त्यसपछि 12 बुँदे समझदारी जुन बनायो, मूलत त्यो बनाउनुमा चाहिँ हाम्रो ड्राफ्ट गर्दाखेरि चाहिँ म, नारायणकाजी श्रेष्ठ र केपी ओली हामी तिनजनाको चाहिँ ड्राफ्ट र लास्ट ड्राफ्ट चाहिँ 12 बुँदा बनाएको चाहिँ मैले हो। नारायणकाजीले 5-6, मैले हामी सँगै थियौँ, ल तपाईँ अलि सिपालु हुनुहुन्छ, सबैले मानिएर भाषा नरम भाषा लेख्नुहोस् त भने मैले उनलाई, र उनले लेखे 6 बुँदाको बनाएर लेखेँ। अनि त्यसपछि ल हेर्नुहोस् भनेर केपी ओलीजीलाई चाहिँ दियो, ल तपाईँ बनाउनुहोस् भनेर उहाँलाई दियो, उहाँले 18 कि 19 बुँदा कति बनाउनु भयो। अनि ल फाइनल तपाईँ बनाउनुहोस् भनेर सबैले मलाई दिएर अनि मैले फाइनल ड्राफ्ट बनाउँदाखेरि त्यो 12 बुँदे भयो। अनि त्यो गर्ने क्रममा चाहिँ के लेख्ने, अब हामी त गणतन्त्रै लेख्यौँ भने मैले राखेको त गणतन्त्रै भन्ने थियो। अनि के अहिले होइन गणतन्त्र अहिले नलेख्नुहोस् हेर मिलाउनुपर्छ के के भन्नुहुन्छ, जाने त्यही हो भने के लेख्ने त भने ल पूर्ण लोकतन्त्र लेख्ने, अहिले पूर्ण लोकतन्त्र लेखौँ, तपाईँहरूले गणतन्त्रै बुझ्नुहोस्, अब हामीले चाहिँ अब हाम्रै बुझ्छौँ, अन्त्यमा गएर गणतन्त्र पुर्याउने भनेर पूर्ण लोकतन्त्र भन्ने शब्द छ त्यहाँ। यो भएको यसरी हो। र त्यसपछि आइसकेपछि त्योभन्दा अगाडि पनि त मैले संविधान सभा आदि पनि काङ्ग्रेस एमाले जुन गरे, 12 बुँदे र आइसकेपछि र जो आन्दोलन भयो 62-63को आन्दोलन, र वैशाख 11 गते फेरि राजाले नै संसद पुनर्स्थापना गरेर उहाँहरूलाई पुनर्स्थापित गरे, हामीले विरोध गऱ्यौँ। फेरि पनि संविधान सभाको कुरा थिएन त्यहाँ, जब 12 बुँदे त संविधान सभामा जाने भन्ने थियो, राजाको 11 गतेकोमा त्यो थिएन, भारत लगायतको संसदको पुनर्स्थापना थियो।
संसद पुनर्स्थापना
जबकि 12 बुँदामा नै उहाँहरूले संसद पुनर्स्थापना, हामी संविधान सभा भने दुईवटा कुरो थियो त्यहाँ। अनि हामीले त्यसलाई जारी राखेका छौँ। 2 3 दिनपछि तिनवटा वक्तव्य आएको छ हाम्रो, र जबसम्म संविधान सभा घोषणा हुँदैन त्यति बेलासम्म चाहिँ युद्ध चाहिँ जारी राखौँ भनेर हामीले दिएपछि उहाँहरूले फेरि होइन ल हामी त्यसो भने यो पुनर्स्थापित जुन संसद छ त्यसले संविधान सभा घोषणा गर्छौँ भनेर उहाँले 13 या 15 गते संविधान सभामा जाने भन्ने चाहिँ पुनर्स्थापित संसदले घोषणा गर्यो। अनि त्यसपछि बल्ल हामीले चाहिँ सिजफायर घोषणा गरेर हामी चाहिँ वार्तामा आयौँ। यो क्रम यसरी नै अगाडि बढ्यो। अब यता आइसकेपछि पनि फेरि गणतन्त्र घोषणाको अर्को बाधा के भयो भने अब हामी बृहत शान्ति सम्झौता हुँदै अन्तरिम संविधान र अन्तरिम सरकारसम्म आउँदा त्यहाँ तपाईँले एउटा घटना चाहिँ तपाईँ हेर्नुहोला, यो 63 सालकै कुरा हो। त्यसमा बृहत शान्ति सम्झौतामा गणतन्त्रमा जाने भन्ने छ, तर संविधान सभाबाट चाहिँ गणतन्त्र घोषणा गर्ने भन्ने छ त्यहाँनिर। पहिले त्यही सहमति थियो, त्यही अनुसार हामी सरकारमा गयौँ। सरकारमा गँदै जाँदा हामीले बिस्तारै कस्तो लाग्न थाल्यो भने हामीले पनि शङ्का थियो त्यति बेला, हाम्रो त क्रान्तिकारी एउटा जोस पनि थियो र यिनीहरू कतै फेरि संविधान सभामा लटरपटर गरेर चुनाव पनि उनीहरू आफै जित्ने के हो कि हामीले त्यति भए पनि थिएन र फेरि राजतन्त्र राख्ने पो हुन् कि यिनले भन्ने हामीलाई अलिकति शङ्का लाग्न थाल्यो। त्यसपछि हामीले तपाईँलाई याद होला 64 सालको भदौमा हाम्रो साउनमा चाहिँ हाम्रो यो बालाजु बैठक भन्ने भएको थियो। त्यो बालाजु बैठकपछि चाहिँ हामीले के निर्णय गऱ्यौँ भने होइन गणतन्त्र पहिले घोषणा गरौँ, नत्र यिनीहरूले धोका दिन सक्छन् हामीलाई, त्यसले पहिले गणतन्त्र घोषणा अनि मात्रै चुनाव भनौँ भनेर हामीले सरकारबाट हामी बाहिर आयौँ। हाम्रो चाहिँ हिसलाजी लगायतका महराजी लगायत जो मन्त्रीहरू हुनुहुन्थ्यो फिर्ता लिएर हामी असोज कार्तिक मङ्सिर 3 महिना हामी सरकार बाहिर बस्यौँ र त्यहाँ हामीले सङ्घर्ष चलायौँ र हाम्रो भनाइ चाहिँ अहिले नै गणतन्त्र घोषणा गर्नुपर्छ भन्ने थियो। त्यसपछि पुसमा फेरि सम्झौता भयो र त्यसमा के भन्ने हो भने राजतन्त्र राजालाई चाहिँ सबै अधिकारबाट वञ्चित गर्ने र चाहिँ कार्यवाहक राष्ट्राध्यक्ष अरू नै बन्ने र तर त्यसको औपचारिकता चाहिँ संविधान सभाको पहिलो बैठकले गर्ने भन्ने हो। व्यवहार त राजालाई चाहिँ सत्ताच्युत गर्ने, तर चाहिँ संविधान सभाको पहिलो बैठकले औपचारिकता दिने भन्ने चाहिँ एउटा सम्झौता भएर अनि फेरि हामी सरकारमा गयौँ र चुनाव भयो। चुनावपछि त तपाईँहरूलाई थाहा नै छ भएर जेठ 15 गते हामी त्यहाँसम्म पुग्यौँ। तर त्यहाँसम्म पुग्दाखेरि पनि छ फेरि त्यो पनि सजिलो छैन। अन्तिम दिन जस पहिलो बैठक बोलाउने कुरा थियो, फेरि त्यहाँनिर पनि यो माओवादी सबभन्दा ठुलो दल भएर अगाडि आइसकेपछि फेरि अर्को पक्षले मूलत काङ्ग्रेस र एमाले फेरि चाहिँ के बेखडा देख्न थाल्यो भनेदेखि अब यो माओवादी त झन्डै 40% मत छ, अब उसको मात्रै अब एक्लै उसले लय बनाउँछ, फेरि उभिनाको त संविधान बन्दैन भनेर त्यति बेला सहमतिले गर्ने भन्ने थियो। उनीहरूले बहुमतीय सरकार बहुमतले चाहिँ गर्ने भन्ने चाहिँ कुरा राखिदिएर त्यहाँ त्यो बहुमतीय प्रणालीमा जाने भन्ने कुरा चाहिँ निर्णय गर्ने भनिसकेपछि अब हामीले बडो अप्ठ्यारो पऱ्यो। अब पहिलो बैठक नबसी गणतन्त्र आउँदैन, अब उनीहरू त्यो संविधान त्यो पनि सँगसँगै नगरेसम्म बैठकै बसाल्नु उनीहरू मान्दैनन्। त्यस्तो भएपछि त्यहाँ चाहिँ म यो चाहिँ बहुमतीय प्रणालीमा जाने भन्ने सहमति गरेर अनि संविधान सभाको चाहिँ बैठक एकदम राति चाहिँ बसेर तपाईँले एकदम राति 12 बजे बसेर चाहिँ हामीले चाहिँ गणतन्त्र हामीले घोषणा गऱ्यौँ। यसरी गणतन्त्रको राम्रो लडाइँ चाहिँ नेपालमा चाहिँ पुरा भएको। यो त सत्ताबाट हेर्ने मान्छेले समग्रता बुझ्दैन, हेर्नु सार र रूप पक्ष दुइटै जोडेर बुझ्नुपर्छ क्या नि। अन्तर्यमा मैले फेरि पनि भन्छु, फ्रान्सेली क्रान्ति र एनलाइटनमेन्ट जुन प्रोजेक्ट हो त्यो नै आधुनिक युगको सर्वोच्च एउटा वैचारिक शिखर हो। त्यसमा टेक्दै समाजलाई मानव जातिलाई नै एउटा उन्नतितिर लिएर जानुपर्छ भन्ने नै मेरो प्रस्थान बिन्दु छ। मैले जहिले पनि सोद्धाखेरि भौतिक जगतको बिग ब्याङ सोध्छु मैले र सामाजिक जगतको चाहिँ मैले चाहिँ यही एनलाइटनमेन्ट प्रोजेक्ट र फ्रान्सेली क्रान्ति मान्छु मैले। त्यसो भएको हुनाले त्यसमा म कहिले पनि चुक्दिनँ, आजीवन म त्यसमा समातेर हिँड्छु। तर राजनीति चाहिँ कस्तो हुन्छ भनेदेखि रणनीतिमा तपाईँ दृढ हुँदै आफ्नो लक्ष्यमा दृढ हुँदा हुँदै पनि कार्यनीति र तत्कालीन चाहिँ कदम मिलाउँदै पनि लानुपर्छ फेरि, किन जनताको चेतना स्तर त हाम्रो जस्तो हुँदैन। यी सबै कुरा त जनताले त बुझ्दैन। जनताले झिना मसिना विकास निर्माण, बाटो पानी, कुलो पैनी, जातीय क्षेत्रीय प्रश्न, महिला दलित जनजातिका प्रश्नमा अल्झिराखेको हुन्छ। त्यसो भएको हुनाले यो कार्यनीति ट्याक्टिकल जुन मुभ हुन्छ त्यसको निम्ति विभिन्न पक्षसँग सहकार्य सम्झौता पनि गर्नुपर्छ, तर आफ्नो रणनीति लक्ष्य छोड्नु हुँदैन। मैले सबै गरेँ जुन तपाईँले भन्नुभयो विभिन्न को यो त कार्यनीति एकता हो यो त। अब हामीले चुनाव चिन्ह नदिएर चाहिँ हामीले जसरी पार्टीमाथि प्रतिबन्ध संविधान विपरीत लाउन खोजियो, त्यसो बेला त कुनै पार्टीसँग मिल्नुको हामीसँग विकल्प थिएन। त्यसो गर्दाखेरि चाहिँ हामीले मधेसवादीहरूको चिन्ह लिएर हामी त्यहाँनिर लड्यौँ र चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा वाम मोर्चासँग सहकार्य गर्न हामी खोजेकै हो, तर त्यहाँ उहाँहरूसँग फेरि हाम्रो तालमेल मिलेन। त्यसपछि हाम्रो निम्ति त काङ्ग्रेस, वामपन्थी, कम्युनिस्ट भन्नेहरू त समदूरीकै शक्तिहरू हुन्। त्यस कारणले फेरि काङ्ग्रेसले पनि आवश्यकता थियो, किनकि हामी बिना उसले पनि जित्दैन थियो, गोर्खामा हामी बिना उसले जित्दैन थियो, रसमा जित्दैन थियो, काङ्ग्रेससँग तालमेल भएको दुई ठाउँमा हो। त्यसले गर्दा गोर्खामा हामीले जित्यौँ, रसमा चाहिँ उसले जित्यो, त्यो बराबर भयो। त्यही हिसाबले यो त लेनदेनको कुरा हो, यसलाई चाहिँ अस्थिरता होइन, यो ट्याक्टिकल मुभ हो। तर थिर लक्ष्यमा चाहिँ म एउटा चाहिँ नयाँ तेस्रो धार चाहिँ यो चाहिँ उदारवाद र साम्यवाद अथवा पुँजीवाद र साम्यवादभन्दा अगाडि बढेको यो चाहिँ सहभागितामूलक लोकतन्त्रमा आधारित एउटा समुन्नत समाजवादको चाहिँ एउटा नयाँ विचारमा आधारित राजनीतिक शक्ति चाहिँ अबको विश्वमा आवश्यक छ भन्ने कुरा म दृढ छु र त्यसमा म निरन्तर लाग्छु। होइन, त्यो त म होइन पञ्चायत व्यवस्थामा लाग्दाखेरि पनि त बोर्ड फर्स्ट भएको मान्छे, पिएचडी गरेको रामजीहरूलाई थाहा छ, विद्यार्थी उहाँहरू हुनुहुन्थ्यो, यो कस्तो बुद्धि बिग्रेको मान्छे, यस्तो पिएचडी भएको मान्छे, ल म झोला चप्पल लाउँदै म हिँड्थेँ, सबैले मलाई उडाउँथे त्यहाँनिर। आखिर पञ्चायत व्यवस्था गयो। अब पछि माओवादी जनयुद्ध गरेर राजतन्त्र फ्याँक्नुपर्छ भन्दा फेरि कति मूर्ख यो भन्थे मान्छेहरूले, भनेकै हो, राजतन्त्र फ्याँकियो भने अब यो जुन दुईवटा ठुला देखिएका जुन पार्टीहरू छन् यी त ऐतिहासिक ढङ्गले पुराना पछाडि परिसकेका छन्, त्यसले केही समय त यिनीहरू रहन्छन्, तर चाहिँ इतिहासको कालान्तरमा यिनीहरूको चाहिँ अवसान पनि अनिवार्य छ। त्यसैले मैले एउटा भविष्यमुखी योजनामा हिँडेको हुँ र भावी पुस्ताले अब आगामी केही वर्षपछि चाहिँ चित्र प्रष्ट हुन्छ र बुझ्छ भन्ने मलाई विश्वास छ।